सम्पत्ति शुद्धिकरण मुद्दामा शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। शंकर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान नियन्त्रणमा लिएको हो। कोरोना कालमा किर्गिस्तानमा अवैधानिक महावाणिज्य दूत समेत रहेका उनले कालो बजारी गर्ने क्रममा कूटनीतिक नियोगको गाडी प्रयोग गरेको पाइएपछि प्रहरीले पक्राउ गरेको थियो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाललाई गत शुक्रबार काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। इन्फिनिटी होल्डिङ्स र शंकर ग्रुप बीच भएको शंकास्पद आर्थिक कारोबारको अनुसन्धानकै क्रममा प्रहरीले बाबु छोरालाई नै नियन्त्रणमा लिएको हो। सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई गत बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले 2.5 वर्षअघि नै शंकर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएको वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो।